अब त पहाडमा म कसरी बसिरहेथेँ, अहिले मलाई फुलै फुलले छोपे जस्तो भइरहेछ। म कसरी त्यस्ता फुलबारीमा बसेकी मान्छे काठमाडौँ जाँदा बिर्तामोड जाँदा म रोएर हिँडेकी थिएँ, एउटा थुङ्गो फुल भेट्दैन थिएँ। अहिले हेर त मेरो घरको सुरसुरमा कस्तो छ, परपर उफ परपर आली उँधो कस्तो छ, तुलसा मोठ कस्तो पारेर छु, अमलाका रुखहरू रोपेर यस्तो पारेर छ, आँपहरू रोपेर यस्तो पारेर छ, फुल यस्तो छ। अहिले त मलाई कति सन्तोष भइरहेछ फुलबारीदेखि। फुलबारीले मलाई हँसाइरहेछ। फुलबारीमै म घुमिरहन्छु, फुलबारीमै म कुदिरहन्छु, आँगनमा कुदिरहन्छु। तुलसाको मोठ कस्तो बनाएको छ हेर्नु त। पहाडमा मैले ढोकामा भए पनि बनाएर बसिरहेको थिएँ, अहिले त यहाँ आफै बनाएको तुलसा छ। फुलबारी, रातो फुलबारी, सेतो फुलबारी, पहेँलो फुलबारी, पारिजात्रा फुल पनि तुलसा मठमा फुलिराखेको छ। हेर्नु त कस्तो कस्तो राम्रो छ त। त्यो त म त फुलबारीमा त म त फुलबारीकी धनी भइरहेछु। म कसैलाई फुल बेच्दा पनि बेच्दिनँ, फुल माग्न आउनेलाई फुलै फुल बाँड्छु र मेरो सर्था सर्था लिन्छु। म अर्थक नभए फुल त दिन सक्छु नि मान्छेलाई, होइन? अब वरिपरि सबै लाउँछु। अब केराउ रोप्छु, साग रोप्छु, के अरे चौसुर छर्छु, आलु रोपेँ, अब सबै थोक गरिसकेँ। अब एउटा मटर रोप्न छ, केराउ रोप्न छ, साग रोप्न बिरुवा राखिहालेको छ। अब यस्तैमा डुबेर घुमेर म मेरो मन बुझाउँछु अलिकति। मलाई सबै थोकले राम्रो छ। बाबरी फुल वरिपरि रोपिरहेको छु, पेटीमा यसरी हिँड्छु। अब त बोडीका कोसा कस्ता फलेका छन् भनेदेखि नि अब धनियाँ छरेँ, अब यहाँ यसरी धनियाँ छरेँ, पानी लाएँ, यहाँ बोडीका कोसा यसरी धनियाँ तन्दङ र तन्दङ। अब।